तपाईँहरूले सरकारमा एउटा माग पनि राखिनु भएको छ, हरेक मन्त्रालयमा जेन-जीको प्रतिनिधि हुनु पर्यो भन्ने हो, तपाईँहरूकै माग हो त्यो?
तपाईँको जेन-जीको प्रतिनिधि, जेन-जीको जुन कमिटी छ त्यो कमिटीले चाहिँ प्रधानमन्त्री सिफारिस त गर्यो, त्यहाँ जङ्गी अड्डाको के अरे प्रधान सेनापतिसँग बसिसकेपछि त्यसैको बेसमा चाहिँ हामीले मन्त्रीहरू सिफारिस गर्ने, मन्त्रीहरूलाई कसले चलाउने भन्दाखेरि पछाडि राखेर गभर्मेन्ट एफिसियन्सी टिम, तपाईँको त्यो डज टिम टाइपको होइन, अनि त्यसपछि गभर्मेन्ट एडभाइजरी टिम, प्रत्येक मन्त्रालयको एडभाइजरी टिम राखेर त्यसलाई चाहिँ मन्त्रीलाई चलाउने, अनि त्यसपछि सबै मन्त्रालयहरूलाई चलाउने पनि अर्को चाहिँ एउटा बडी बनाएर रेगुलेटमा राख्ने, खबरदारी गर्ने, जनतालाई कसरी राहत दिन सकिन्छ भनेर हामीले गभर्मेन्ट एफिसियन्सी टिम बनाउने भनेर भनेको थियौँ होइन।
त्यो सबै जेन-जीको टिम हुन्छ, त्यो पछाडि चाहिँ जेन-जी नै होस् भन्ने हो।
त्यो सबै जेन-जी।
हामीलाई थाहा छ कि सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ ब्युरोक्रेसी लेभलबाट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ब्युरोक्रेसीलाई चाहिँ वाच गर्नको लागि चाहिँ वाच डगको रूपमा चाहिँ जेन-जीहरूलाई राख्नुपर्छ भनेर भनेको।
पहिलाका दलहरूलाई थाहा छ कहाँ घुस खान पाइन्छ, कहाँबाट पैसा उठाउन पाइन्छ, अनि त्यहीँ चाहिँ अहिले तपाईँले नै माग लिएर जानुपर्ने कि यहाँ हाम्रो प्रतिनिधि चाहिन्छ भनेर यहाँ बढी पैसा उठ्छ भन्ने पहिल्यै थाहा पाएर हो।
हजुर,